नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वीसुब्बा गुरुङले राजावादीहरूको आन्दोलनलाई प्रतिबन्ध लगाउने अधिकार सरकारलाई रहेको बताएका छन्। सिंहदरबारमा मन्त्रीपरिषद बैठकका निर्णय सुनाउने क्रममा सञ्चारकर्मीको प्रश्नको जवाफ दिँदै राजतन्त्र पुनर्स्थापना गर्ने कुरा संविधान विरोधी काम भएको उल्लेख गरेका छन्। अहिलेसम्म सरकारले उदारतापूर्वक संविधानको विरोध, स्थापित लोकतन्त्रको मूल्य मान्यताको विरोध गर्ने र संविधान शासन प्रणाली उल्ट्याउन चाहनेहरूलाई सभा आन्दोलनका कार्यक्रम तयार दिइरहेको बताएका छन्। आन्दोलन गर्न दिने कुरा सरकारको कायरता नभई उदारता भएको र कमजोरी नठान चेतावनी दिएका छन्। संविधान जनता विरोधी गतिविधि गरी खानेलाई सधैँ छुट दिन नसकिने बताएका छन्।
संविधानको विरोध गर्नेहरूलाई पनि, यो स्थापित लोकतान्त्रिक मूल्य मान्यताको विरोध गर्नेहरूलाई पनि र यो चाहिँ शासन प्रणाली उल्ट्याउन चाहनेहरूलाई पनि हामीले सभा सङ्गठन गर्ने बोल्ने अधिकार चाहिँ हामीले छोडिदिएकै छौँ। त्यो हाम्रो चाहिँ कायरता होइन, हाम्रो कमजोरी होइन, हामी डराएर चाहिँ गरे होइन। त्यसले चाहिँ त्यसरी दिँदाखेरि उनीहरूले हामीलाई कमजोर नठाने हुन्छ। त्यो त हामीले उदारतापूर्वक अभ्यास गरौँ न, के फरक पर्छ भनेर छोडिदिएको कुरा हो। तर सधैँ यस्तो चाहिँ क्रियाकलाप संविधान विरोधी, व्यवस्था विरोधी, जनता विरोधी क्रियाकलाप गरिराख्यो भने त्यो चिजहरूलाई चाहिँ सधैँ सहेर बस्छ भनेर हामी भन्न सक्दैनौँ। सरकार सधैँ ठुल्ठुलो हेरेर बस्दैन।
मन्त्री गुरुङले राजावादीहरूको आन्दोलनको गतिविधिले कस्तो रूप लिन्छ त्यही अनुसार सरकार अघि बढ्ने बताएका छन्। बाहिरी मुलुकबाट श्रमका लागि पुगेका श्रमिकको स्वास्थ्य उपचारको जिम्मेवारी रोजगारदाता राष्ट्रले लिनुपर्ने प्रस्ताव नेपालले विश्व स्वास्थ्य संगठन WHOमा लैजाने तयारी गरेको छ। प्रस्ताव नेपालले आगामी वर्ष हुने विश्व स्वास्थ्य संगठन अन्तर्गतको विश्व स्वास्थ्य सम्मेलनमा लैजाने तयारी गरेको हो। विश्व स्वास्थ्य सम्मेलनमा सहभागी भई बिहिबार स्वदेश फर्किएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले अन्य देशहरूमा कामदार पठाउने मुलुकहरूले आफ्ना नागरिकमाथि भएको स्वास्थ्य समस्याको विकराल स्थिति रहेको कुरालाई मध्यनजर गरी त्यसलाई हल गर्न आगामी वर्ष रोजगारदाता राष्ट्रमा श्रम गर्न गएका जुनसुकै देशका नागरिकहरूको स्वास्थ्यको सम्पूर्ण जिम्मा रोजगारदाता राष्ट्रले लिनुपर्ने प्रस्ताव नेपालले लैजाने गरी तयारी गरेको उल्लेख गरेका छन्। यसले उपचार नपाएर फर्किएर आउनु परेको स्थिति, उपचार गर्दा खर्चको कारणले पूर्ण रूपमा उपचार नहुने स्थिति र खर्चका कारणले उपचार नहुने स्थिति एवं कतिपयलाई मृत्यु भएपछि शव सम्बन्धित देशमा पठाउन नसक्ने स्थिति तथा रोग बोकेर आउनुपर्ने स्थिति र बाध्यतालाई अन्त्य हुने बताएका छन्।
जुन रोजगारदाता राष्ट्र हो त्यो राष्ट्रमा श्रम गर्न गएका जुनसुकै देशका नागरिकहरूको स्वास्थ्यको सम्पूर्ण जिम्मा रोजगारदाता राष्ट्रले लिनु पर्ने प्रस्ताव नेपालले आगामी वर्ष लाने गरी तयारी गरेको छ। हामीले यो पटक नै त्यो जानकारी गराएका छौँ। यो वर्षभरि त्यसको प्रक्रिया अगाडि बढ्नेछ र नेपाल प्रस्तावक भएर श्रम भिसा अन्तर्गत जुनसुकै देशमा गएका जुनसुकै देशका नागरिकहरूको स्वास्थ्यको सम्पूर्ण जिम्मा रोजगारदाता राष्ट्रले लिनुपर्ने व्यवस्थाका निम्ति नेपालले चाहिँ प्रस्ताव गर्दैछ।
मन्त्री पौडेलले WHO को नीतिगत विषयमा नेपालले अब सक्रिय भएर भाग लिन जरुरी रहेको बताएका छन्। नेपालले लैजान लागेको प्रस्ताव WHO को धेरै सदस्य राष्ट्रहरूका निम्ति आवश्यक रहेको बताएका छन्। संसदीय समितिले पतञ्जलि जग्गा प्रकरणबारे गरिएको अनुसन्धान प्रतिवेदन अख्तियार पठाउने निर्णय गरेको छ। सार्वजनिक लेखा समितिको बैठकले पतञ्जलि प्रकरणलाई लिएर गरेको अनुसन्धान प्रतिवेदन अख्तियार पठाउने निर्णय गरेको हो।
बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै समिति सभापति ऋषिकेश पोखरेलले पतञ्जलि जग्गा प्रकरणसँग जोडिएर सार्वजनिक लेखा समितिमा उजुरी आएको र मन्त्रालय र विभिन्न ठाउँहरूमा सोधपुछ गरी प्रतिवेदन बनाएकोमा बैठकले थप अनुसन्धान र आवश्यक प्रक्रिया अघि बढाउन अख्तियारमा सिफारिस गर्ने निर्णय गरेको बताएका छन्। बैठकले सार्वजनिक लेखा समितिमा आएका उजुरीहरूबारे अध्ययन गर्न गठित 7वटा उपसमितिको समय एक महिनाका लागि थप गर्ने निर्णय गरेको छ।
पतञ्जलि जग्गा प्रकरणसँग जोडिएर सार्वजनिक लेखा समितिमा उजुरी आएको थियो। त्यो मन्त्रालय र विभिन्न ठाउँहरूमा हामीले सोधपुछ गरिकन पठाएका थियौँ र त्यसको अन्तिम फाइल बनेको थियो। त्यसलाई अख्तियारमा थप अनुसन्धान र आवश्यक प्रक्रिया अगाडि बढाउनका निम्ति सिफारिस गर्ने निर्णय भएको छ।
सभापति पोखरेलले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबारे उपसमितिको प्रतिवेदनमा कसैको पनि अविश्वास नरहेको र अख्तियारमा थप अनुसन्धानका लागि पठाइसकेको जानकारी दिएका छन्। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले मनसुन अघि नै जोखिमको अनुमान गरेर पूर्व तयारी थाल्न सरकारलाई निर्देशन दिएको छ। आज बसेको बैठकले जोखिम अनुमान र विपद व्यवस्थापन सम्बन्धी सरकारी नीति तथा योजनाको प्रभावकारी कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको समिति सभापति सोनाम गेल्जेन शेर्पाले जानकारी दिएका छन्। बैठकमा सांसदहरूले मनसुन अघि नै विपद जोखिम न्यूनीकरण गर्न पूर्व तयारी गर्नुपर्नेमा जोड दिएका थिए। यस्तै बैठकमा राष्ट्रिय जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टले यस वर्ष औसतभन्दा बढी वर्षा हुने भन्दै विपद प्रतिकार्य तथा पूर्व तयारीका लागि कार्य गर्नुपर्ने र तिनै तहका सरकारबीचको समन्वय बढाउनु पर्नेमा जोड दिएका छन्। उनले नेपालमा बितेको 10 वर्षमा 8441वटा मनसुनजन्य घटना भएको पनि जानकारी गराएका छन्। सुर्खेत विमानस्थलमा जमिन मुनिबाट पानी निस्किएपछि शनिबारसम्मका लागि बन्द गरिएको छ। विमानस्थलको धावन मार्गमा खाल्डो परेपछि अस्ति मंगलबारदेखि बन्द गरेर निर्माण गरिरहँदा अर्को ठाउँमा जमिन मुनिबाट पानी निस्किएपछि शनिबारसम्मका लागि विमानस्थल बन्द गरेको विमानस्थलका प्रमुख हिराचन काफ्लेले बताएका छन्। अहिले पानी देखिएको ठाउँलाई पुर्ने काम गरे पनि भौगर्भिक अनुसन्धान गर्नुपर्ने अवस्था रहेको उनको भनाइ छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले 3 निर्माण कम्पनीलाई कालो सूचीमा राखेको छ। सार्वजनिक खरिद अनुगमनको कार्यालयले आज सूचना निकालेर विभिन्न निकायहरूको सिफारिसमा ती निर्माण व्यवसायी र आपूर्तिकर्तालाई कालो सूचीमा राखेको हो। सार्वजनिक खरिद ऐन 2063 को उपदफा 1 बमोजिम बाँकेको डडुवा गाउँपालिका 5 मा रहेको एगेसो निर्माण सेवा र त्यसका प्रमुख व्यक्ति बिना विशीलाई 2 वर्षका लागि कालो सूचीमा राखिएको छ। त्यस्तै काठमाडौँ महानगरपालिका 24 14 ठेगाना उल्लेखित Asian construction and engineering consultancy र त्यसका मुख्य व्यक्तिहरू अनिल ढुङ्गाना र खेमराज आचार्य 1.5 वर्षका लागि कालो सूचीमा परेका छन्। सल्यानको लेक पोखरा 6 ठेगाना उल्लेखित तुलसी निर्माण सेवा र त्यसका मुख्य व्यक्ति पूर्णबहादुर भण्डारीलाई 1 वर्षका लागि कालो सूचीमा राखिएको कार्यालयले जनाएको छ। कालो सूचीमा परेकाहरूले यस अवधिभर सार्वजनिक निकायको कुनै पनि खरिद कारबाहीमा भाग लिन पाउँदैनन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले इजरायलको सुरक्षा सुनिश्चित गर्ने परिस्थितिमा युद्ध अन्त्य गर्न आफू तयार रहेको बताएका छन्। इजरायली बन्धकहरूको रिहाई र हमासको आत्मसमर्पण भएमा युद्ध रोक्ने नेतान्याहुको शर्त छ। उनले हमास नेतृत्वलाई गाजाबाट निष्कासन गरिनुपर्ने र सम्पूर्ण क्षेत्र हतियार मुक्त हुनुपर्ने अडान पनि लिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसैबीच गाजामा इजरायली आक्रमण भइरहँदा मानिसहरू हमाससँग आक्रोशित भएका छन्। हमासको विरोधमा प्यालेस्टिनीहरूले लगातार तेस्रो दिन दक्षिणी गाजाको सडक प्रदर्शन गरिरहेका छन्। उनीहरूले युद्ध अन्त्य गर्न र गाजाबाट सैन्य समूह हटाउन माग गरिरहेका छन्। गाजामा हमास विरुद्ध बोल्नु खतरनाक मानिन्छ। अस्तिदेखि त्यहाँका सञ्चार माध्यमलाई हमासबारे नकारात्मक खबर दिन निषेध गरिएको खबरमा उल्लेख छ। आजदेखि सुरु भएको 9औं PM cup NVA volleyball लिगमा महिलातर्फ नेपाल एपीएफ क्लब र एभरेस्ट भलिबल क्लबले विजयी सुरुवात गरेका छन्।
पोखरा रङ्गशालाको कबड हलमा भएको पहिलो दिनको पहिलो खेलमा एपीएफले कर्णाली प्रदेशलाई 3-0 को सोझो सेटमा हराएको छ। यस्तै दोस्रो खेलमा एभरेस्ट त्रिभुवन आर्मी क्लबलाई 3-1 को सेटमा हराएको छ। नेपाल भलिबल संघको आयोजनामा एक हप्तासम्म चल्ने प्रतियोगितामा महिलातर्फ 6 र पुरुषतर्फ 8 टोलीको सहभागिता छ। सबैले एक अर्कासँग खेलेपछि अङ्क तालिकाको शीर्ष 4मा रहने टोलीले सेमी फाइनलमा खेल्नेछन्। दुवैतर्फको विजेताले 8 लाख, दोस्रो टोलीले 4 लाख र तेस्रो टोलीले 2 लाख रुपैयाँ प्राप्त गर्नेछन्। सर्वोत्कृष्ट खेलाडीले समान 50,000 तथा विधागत उत्कृष्ट समान 25,000 रुपैयाँ पाउनेछन्। यस्तै विजेता दुई टोलीले नेपालको प्रतिनिधित्व गर्दै काबा क्लब च्याम्पियन्स क्लबमा प्रतिस्पर्धा गर्नेछन्। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।